कहाँनिर हामीलाई शङ्का लाग्यो त भन्दाखेरि जब सुडानमा कल्याण कोषबाट ट्याङ्क किनियो, त्यो ट्याङ्क उतै गयो, उतै कुहियो, यहाँ पैसा आयो कि आएन त? जबकि कल्याण कोषबाट ट्याङ्क किन्नै मिल्दैन, त्यो कसका लागि किन्यो र त्यो उतै गएर के भयो? यो चाहिँ ओम विक्रम राणा साहबको पाला चाहिँ हामीले शङ्कास्पदमा राख्यौँ, धेरै पैसाहरू त्यति बेलामा शङ्कास्पद राख्यौँ, कोषमै करोडमा मात्रै आएको छ भन्ने सुनिएको छ। अर्को हामीले शङ्कास्पद राख्यौँ श्याम भक्त थापा साहब संरक्षक हुँदा
नेपाल पूर्व प्रहरी सङ्गठनले आफ्नो वर्गमाथि प्रहरी कल्याण कोष व्यवस्थापन सञ्चालक समितिले घोर अन्याय गरेको छ भन्ने ठहर गर्दै सो व्यवस्थापन समितिको कार्यप्रणाली तथा व्यवस्थापनको विरोधमा आजकै मितिबाट प्रहरी कल्याण कोषको न्यायोचित वितरण गर भन्ने नारासहित देशव्यापी आन्दोलन र विरोध कार्यक्रम अघि बढाउने निर्णय गरेको बेहोरा दुःखका साथ अवगत गराउँदछु।
ट्रकै गायब, बसै गायब, त्यहाँ पनि पूर्व कल्याणकारी कोषको पैसा युज गरेका छ। 2050 सालदेखि 64 सालसम्मको आय व्यय हामीलाई शङ्का भयो। त्यो शङ्का भएको हुनाले छानबिन गराउनुहोस्, तपाईँहरूले गराउनुहुन्छ गराउनुहोस्, होइन भने हामी अदालतबाट गराउँछौँ। कल्याण कोषको पेट्रोल बाँड्ने र प्रहरी प्रधान कार्यालयको अगाडि रात दिन चल्ने पेट्रोल पम्प चाहिँ घाटामा, कहिलेसम्म घाटामा त? 64-65 साल रमेश चन्द साहब आएसम्म घाटामा। कोही यस्तो हुन्छ रातो दिन चल्ने पेट्रोल पम्प पनि घाटामा हुन्छ? कल्याण कोषको रकम जुन मूल रकम छ धन, जस्तो सेनाको 76 अर्ब जति छ भन्ने सुन्छु, सशस्त्रको पनि 4 अर्बभन्दा माथि, 400 करोडभन्दा माथि सुन्छु, र हाम्रो प्रहरीको चाहिँ 4 अर्ब मात्रै छ भन्ने कुरा आयो। 32 वर्षमा 4 अर्ब कसरी भयो त? अब त्यहाँ खोजी गर्यो हाम्रो पूर्व प्रहरीहरूले। पहिलो चाहिँ औषधि किन, यो क्वेसन भयो। दोस्रो चाहिँ होइन औषधि यसकारण कम भयो किनकि माथि 4 अर्ब मात्रै पैसा छ भनेपछि दोस्रो प्रश्न हाम्रो के आयो कि 4 अर्ब मात्रै कसरी भयो त? 2050-48 सालदेखि युएनमा गएका मान्छेले बढी तिर्नेले 22 लाख 23 लाख, कम तिर्नेले 7 लाख 6 लाख तिरेको छ। त्यस्तो तिर्ने 2-3 हजार छन्। 8,000 मानिसहरू फौज गएर एफयुपी भन्छ, तिनले पनि तिरेको छ। ब्याङ्कमा राखेको पैसा मूलधन नचलाउने भनेपछि 8-10 वर्षमा आफै डबल हुन्छ। र मूल कोषमा हामीले के भनेका छौँ त भन्दाखेरि त्यो चाहिँ मूल कोष चलाउनु पाइन्न, ब्याजबाट गर्नुपर्छ मात्रै भनेको छ भने अहिले त 15-17 अर्ब हुनुपर्ने, अनि 4-5 अर्बको कामै भएछ भने पनि 10-12 अर्ब हुनुपर्ने, तपाईँहरूको 4 अर्ब किन भयो त भनेर हामीले चिठी लेख्यौँ, जवाफ दिनु भएन। ललिता निवास जस्तै हो, यसमा पनि ठुलो ऊ छ, छानबिन गरौँ न भन्दाखेरि छानबिन समिति गठन भएन। पूर्व प्रहरीले पनि छानबिन गर्छ है भन्ने एउटा सिस्टम बसालिदिउँ, नत्र छानबिन कसले गर्ने त? अब प्रहरी महानिरीक्षकहरूले एकले अर्को गर्ने भएको देखिएन, भएको भए त भइसक्नुपर्ने। त त्यसै कारण यो कुराहरू अब अगाडि बढ्यो। यो आज चाहिँ हामीहरूले सुरुवात गऱ्यौँ। पेन्सन खानेछन्, अरू 20,000 बिचमै छोडेको छ। त पूर्व पुलिसहरूलाई पैसा चाहिँ किन पैसा तिर्नु पर्यो त भन्दा त्यहाँ उपचारमा 2 करोड मात्रै दिएको रहेछ कल्याण कोष। अनि 2 करोडले एउटा मान्छेलाई 444 रुपियाँ जति पर्ने रहेछ वर्षको। एक दिनमा गऱ्यो भने 1 रुपियाँ 21 पैसा 22 पैसा पर्ने रहेछ। अनि यो पूर्व पुलिसहरूलाई किन तपाईँहरूले यति मात्रै पैसा दिनुभयो भन्दाखेरि कल्याण कोषको रकम जुन मूल रकम छ धन, जस्तो सेनाको 76 अर्ब जति छ भन्ने सुन्छु, सशस्त्रको पनि 4 अर्बभन्दा माथि, 400 करोडभन्दा माथि सुन्छु, र हाम्रो प्रहरीको चाहिँ 4 अर्ब मात्रै छ भन्ने कुरा आयो। 32 वर्षमा 4 अर्ब कसरी भयो त? अब त्यहाँ खोजी गर्यो हाम्रो पूर्व प्रहरीहरूले। पहिलो चाहिँ औषधि किन, यो क्वेसन भयो। दोस्रो चाहिँ होइन औषधि यसकारण कम भयो किनकि माथि 4 अर्ब मात्रै पैसा छ भनेपछि दोस्रो प्रश्न हाम्रो के आयो कि 4 अर्ब मात्रै कसरी भयो त? 2050-48 सालदेखि युएनमा गएका मान्छेले बढी तिर्नेले 22 लाख 23 लाख, कम तिर्नेले 7 लाख 6 लाख तिरेको छ। त्यस्तो तिर्ने 2-3 हजार छन्। 8,000 मानिसहरू फौज गएर एफयुपी भन्छ, तिनले पनि तिरेको छ। ब्याङ्कमा राखेको पैसा मूलधन नचलाउने भनेपछि 8-10 वर्षमा आफै डबल हुन्छ।
र मूल कोषमा हामीले के भनेका छौँ त भन्दाखेरि त्यो चाहिँ मूल कोष चलाउन पाइन्न, ब्याजबाट गर्नुपर्छ मात्रै भनेको छ भने अहिले त 15-17 अर्ब हुनुपर्ने, अनि 4-5 अर्बको कामै भएछ भने पनि 10-12 अर्ब हुनुपर्ने, तपाईँहरूको 4 अर्ब किन भयो त भनेर हामीले चिठी लेख्यौँ, जवाफ दिनु भएन। यो चिठी कहिलेदेखि लेख्यौँ? कुबेर राणा आइजिपी साहबको पालादेखि लेख्दै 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 आयो, त्यसको जवाफ आएन। अब हामीहरूलाई त यहाँ औषधि चाहियो, औषधि चाहिएपछि त्यो जवाफ पनि चाहियो। अनि हामीले के भन्यौँ भने 4 अर्ब हुनै सक्दैन, छानबिन गरौँ। यो ललिता निवास जस्तै हो, यसमा पनि ठुलो ऊ छ, छानबिन गरौँ न भन्दाखेरि छानबिन समिति गठन भएन। गठन नभइसकेपछि अब हामीले गठन गराउनु पर्यो, फेरि हामीहरूलाई फेरि एक चरण अर्को काम आइलाग्यो। अब हामीले यसो हेऱ्यौँ कहाँनिर हामीलाई शङ्का लाग्यो त भन्दाखेरि जब सुडानमा कल्याण कोषबाट ट्याङ्क किनियो, त्यो ट्याङ्क उतै गयो, उतै कुहियो, यहाँ पैसा आयो कि आएन त? जबकि कल्याण कोषबाट ट्याङ्क किन्नै मिल्दैन, त्यो कसका लागि किन्यो अरू त्यो उतै गएर के भयो? यो चाहिँ ओम विक्रम राणा साहबको पाला चाहिँ हामीले शङ्कास्पदमा राख्यौँ, धेरै पैसाहरू त्यति बेलामा शङ्कास्पद राख्यौँ, कोषमै करोडमा मात्रै आएको छ भन्ने सुनिएको छ। अर्को हामीले शङ्कास्पद राख्यौँ श्याम भक्त थापा साहब संरक्षक हुँदा। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने प्रशासनको एआइजी साहब चाहिँ अध्यक्ष हुन्छ, अनि आइजिपी साहबहरू जो हुनुहुन्छ उहाँहरू संरक्षक हुनुहुन्छ। हेर्दाखेरि संरक्षक अगाडि देखिनुहुन्न, तर होल पछाडिबाट रिमोट चाहिँ उहाँहरूकै हुन्छ। अब श्याम भक्त साहबको पालामा ट्रक, सरकारको ट्रकहरू, भ्यानहरू सबैलाई सेतो रङ लगाएर युएन लेखेर पठाइयो, त उता त पठाइयो, त्यो ट्रक खोइ त अब त्यो ट्रक कहाँ छ त? काहीँ न काहीँ त आम्दानी बाँधिनु पर्यो नि, या त त्यो ट्रकको पैसा संयुक्त राष्ट्र सङ्घले दिएर फर्केर यहाँ आउनु पर्यो। ट्रकै गायब, बसै गायब, त्यहाँ पनि पूर्व कल्याणकारी कोषको पैसा युज गरेका छ। अर्को के देखियो भने जस्तो कुनै जमिन ड्याममा किनिदिने जुन अर्थपूर्णै छैन, कुनै उपकरणहरू ड्याममा बढी पैसामा किनिदिने जसको कुनै युजै छैन। अब यसमा चाहिँ अब उहाँहरूले जेसुकै भने पनि पूर्व पुलिसले चाहिँ के आरोप लगायो भने तपाईँहरूले कमिसनको लागि यो काम गर्नुभयो, यो काम त कल्याणको लागि हो नि। त्यसबाट तिनवटा पक्षले फाइदा पाउनु पर्यो, बहालको पुलिसहरूले फाइदा पाउनु पर्यो, उहाँहरू चाहिँ जागिर छोडेर जाँदा एउटा एउटा घर पाउन्, कुनै एउटा सहर बसोस्, उहाँहरूले पैसा तिर्दै जानुहुन्छ। त्यस्तै पूर्व पुलिसहरूले औषधि पाउन्, शिक्षा पाउन्। त तपाईँहरू यो जमिन किन किनिरहनु भएको छ? तपाईँहरू यो क्लब किन बनाइरहनु भएको छ, स्विमिङ पुल? अब हुँदा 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 यो क्वेसन कसले गर्ने? बहालको मान्छेले गर्न सक्नुहुन्न, किनकि बहालको मान्छेले पहिला एकचोटि सुडान काण्डमा क्वेसन गर्दा बेसरी उहाँलाई दुःख दिइरहेछ। अब यहाँ त बहालको मान्छे चुइक्कै बोल्ने कुरा आएन, अब पूर्वले पनि बोल्दैन भने त कोष त सिद्धिने भयो। अब त्यसकारण हाम्रो तेस्रो माग के हो भने अबदेखि नीति बनाइदिनुहोस्। यदि अहिले 4 अर्ब रुपियाँ छ, त्यसका 10%ले 40 करोड आउँछ, त्यसका केही पैसाहरू हामी ब्याज तिर्छौँ, 35 करोड बाँकी भयो भने त्यसको 40% बहालवालाकै लागि खर्च गर्ने नीति बनाइदिनुहोस्। 40% चाहिँ बहालकै लागि गर्ने, पूर्वकै लागि 40%, 20%बाट नयाँ आयमूलक गरौँ न त। अब यो नहुँदा के भयो त? कसैलाई मन लगाएर भोलि रकेटै किनिदिने पनि भयो अब त, किनकि त्यसको नीति नै भएन। अब नीति नहुँदा के भयो त? मूल कोष मासियो, मूल कोष मासिएपछि के भयो त? पूर्व पुलिसहरूले स्वास्थ्य सेवा पाएनन्। त्यसकारण अब यसलाई यस्तो तरिकाले भएन भनेर भोलिबाट नेपालको सबै ठाउँबाट, देशभरिका जिप्रकादेखि सबै ठाउँबाट पूर्व प्रहरी सङ्गठनले कोषका संरक्षक हालका प्रहरी महानिरीक्षकज्यू समक्ष ज्ञापन पत्र दिँदैछ। तपाईँहरू हामीहरूको 3वटा 4वटा काम गरिदिनुहोस्। नम्बर 1, स्वास्थ्य निःशुल्क गरिदिनुहोस्। नम्बर 2, अबदेखि आउने कोषको लाभ 40% बहाललाई, 40% पूर्वलाई र 20% यो छुट्याइदिनुहोस्। नम्बर 3, सञ्चालक समितिमा हाम्रो मान्छे अलि थपिदिनुहोस्, तपाईँहरूको एक लौटी भयो। नम्बर 4, 2050 सालदेखि 64 सालसम्मको आय व्यय हामीलाई शङ्का भयो, त्यो शङ्का भएको हुनाले छानबिन गराउनुहोस्। तपाईँहरूले गराउनुहुन्छ गराउनुहोस्, होइन भने हामी अदालतबाट गराउँछौँ।
या अनुसन्धान निकायबाट गराउँछौँ भनेर एग्रेसिभली हामीहरू भोलिबाट लाग्यौँ। अब यो तपाईँहरूलाई लाग्दा यो अनुशासित फौजले यस्तो गर्दैन, वास्तवमा हामी गर्दा पनि गर्दैनौँ। तर अब हुने स्थिति के आयो भने कोषै सिद्धिने भयो। अब नीति नभएपछि त कोषै सिद्धिने भयो, ब्याजबाट मात्रै चलाउनु पर्छ भन्दाखेरि चलाइदिएन भने कोषै सिद्धिने भयो। यो कोषको सबभन्दा धाँधली भएको कहाँ छ शङ्का हामीलाई भने सुडान काण्डमा रिकभर भएको छैन, मान्छेले सजाय पायो होला तर कोषको पैसा रिकभर भए जस्तो अझै लागेको छैन। र त्योभन्दा अगाडि जुन चाहिँ युगोस्लोभियामा सेतो सेतो ट्रकलाई, सारा सरकारी ट्रकलाई ऊ लगाएर युएन लेखेर त्यो ट्रक खोइ त धुल्लियो कि कहाँ छ त? अब ती खोजी गर्नुपर्ने छ। र अहिलेको प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरज्यूको पालोमा हामीलाई कुनै गुनासो छैन। अहिले कोषको संरक्षण पनि राम्रो भएको छ, अरू कुरा राम्रो छ। तर अहिले हामीले गुनासो गर्ने बेलाको चाहिँ संरक्षक उहाँ भएको हुनाले उहाँसँग चाहिँ हाम्रो अनुरोध के भने विगतमा थुप्रै गोलमाल छ, छानबिन गरौँ। विगतमा नीति नभएर भद्रगोल भयो, नीति बनाइदिउँ। र अबदेखि चाहिँ पूर्व प्रहरीले पनि छानबिन गर्छ है भन्ने एउटा सिस्टम बसालिदिउँ, नत्र छानबिन कसले गर्ने त? अब प्रहरी महानिरीक्षकहरूले एकले अर्को गर्ने भएको देखिएन, भएको भए त भइसक्नुपर्ने। त त्यसै कारण यो कुराहरू अब अगाडि बढ्यो। यो आज चाहिँ हामीहरूले सुरुवात गऱ्यौँ र हजुरहरूको अहिलेको लागि मलाई सहयोग चाहियो के भने पूर्व पुलिसले तीन चारवटा कुरा लिएर अगाडि बढ्यो। कोषमा कम पैसा छ भन्नेमा शङ्का गर्यो, छानबिनको माग गर्यो। हाम्रा विचारमा 17 अर्ब हुनुपर्थ्यो, 5 अरबको सामानै किने पनि 12 अरब कोषमा हुनुपर्थ्यो, 4 अरब हामीलाई पत्याउनु लागेन, छानबिन भन्यौँ हामीले। अर्को तपाईँहरूले निःशुल्क स्वास्थ्य सेवा दिइरहेको कुरा काट्नुभयो, त्यो ठिक भएन। किन काट्नुभयो त भन्दा मूलधन मास दिनुभयो पहिला पहिला, अहिलेको कुरा होइन। अब त्यस्तो नगर्नुहोस्, नीति बनाइदिनुहोस्, नीतिभित्र आफूले गर्ने काम गर्ने गरिदिउँ। आफू खुसी कसैलाई मन लाग्यो भने जग्गा, आफू खुसी कसैलाई मन लाग्यो भने रकेट, आफू खुसी कसैलाई मन लाग्यो भने सेतो रङ लाउने काम नगर भनेर नीतिका लागि दोस्रो र तेस्रो छानबिन, यो तीनवटा चाहिँ कामहरू हामीले सुरु गऱ्यौँ। यसमा यहाँहरूको सहयोग चाहियो। हाम्रो केही पनि आफ्नो स्वार्थ छैन र मुलुकभरि 200 रुपियाँको औषधि दिन नसक्ने मान्छे एकातिर, 50 करोडको ट्याङ्क किन्ने अर्कोतिर। त्यो जसको हातमा कोष दियौँ हामीले संवेदनै देखिएन। त्यो कोष के का लागि भन्ने संवेदना देखिएन। त्यो कोष गरिबका लागि हो र गरिब प्रहरीहरूका हितमा हामीहरू यो लागेका छौँ। र यो कोषको चाहिँ छानबिन आज पनि हामीहरू भोलि हामीहरूले ज्ञापन दिने हो। आज पनि प्रहरी प्रधान कार्यालयमा हाम्रा मान्छेहरू जानुभएको छ र उहाँहरूले सकभर यो ज्ञापन पत्र दिन नपरोस्, तपाईँहरू यो कुरा मानिदिनुहोस् भनेको छौँ। अहिले हामीहरू दुईवटा बिचमा त्यस्तो एग्रिमेन्ट केही भइसकेको छैन, भयो भने धन्यवाद पनि दिउँला, तर धन्यवाद दिए पनि इस्यु यही हो, यसलाई चाहिँ घर घरमा पुर्याइदिनु होला र हामीले यो छानबिन गर्ने काम आउँछ। मलाई लाग्छ यो ललिता निवास जस्तै केस भएर आउन सक्छ एउटा, र यो सार्वजनिक जग्गा मिचेको जस्तै हुनसक्छ। साधारणतया 8 देखि 10 वर्षमा ब्याङ्कको ब्याज पनि डबल हुन्छ, ब्याङ्कको पनि डबल हुन्छ। हामी त 32 वर्ष भयो, 32 वर्षमा झरेर 4 अर्बमा सशस्त्रको हामीभन्दा 8 वर्ष अगाडि खुलेको भर्खरै 8-10 वर्ष अगाडि उहाँहरूको पनि 4 अर्ब। त्यस कारण अहिलेको प्रहरी म्यानेजमेन्टलाई हामीहरूको आरोप होइन। अहिले चाहिँ संरक्षक हुनुहुन्छ र सञ्चालक समिति हुनुहुन्छ, त्यसकारण दिन निवेदन चाहिँ यहीँ दिनु पर्यो, किनकि अहिले उहाँहरू हुनुहुन्छ, अरू त हुनुहुन्न। तर छानबिन चाहिँ 2050 सालदेखि 64 सालसम्मको चाहिँ डिपली, जस्तो पेट्रोल बाँड्ने सबै यो राजनैतिक व्यक्तिदेखि सबैलाई चिट बाँडेर कल्याण कोषको पेट्रोल बाँड्ने र प्रहरी प्रधान कार्यालयको अगाडि रात दिन चल्ने पेट्रोल पम्प चाहिँ घाटामा। कहिलेसम्म घाटामा त? 64-65 साल रमेश चन्द साहब आएसम्म घाटामा। कोही यस्तो हुन्छ रातो दिन चल्ने पेट्रोल पम्प पनि घाटामा हुन्छ? त्यसकारण यहाँ धेरै चुहावटहरू छ भन्ने हाम्रो शङ्का छ। यो कुरामा हामीलाई साथ दिनुहोला। हामीहरूले यो मिसनलाई अगाडि बढायौँ। पूर्व पुलिस सङ्गठनले बढाएन भने अर्को ठाउँ छैन, बालकाले बोल्न मिल्दैन। त्यसकारण हामीले यसलाई अगाडि बढायौँ। यसमा हामी प्रेसका साथीहरूको सहयोग माग्छौँ। त्यही हो आजको मेरो अनुरोध।
शङ्का मात्रै भन्नुभयो होइन, प्रमाणहरू पनि केही निकालिदिनु भए भए अझ उत्तम हुन्थ्यो कि।
अब प्रमाण पनि हामीहरूले हटलाइन खोल्दैछौँ।
किनकि त्यही शाखामा काम गरेकोदेखि अब जस्तो हामी सबैले आफूले बुझाएको पैसाको प्रमाण छ, सबैले प्रमाण छ, त्यो प्रमाणमध्ये धेरै इन्ट्री नै भएको छैन भनेको छ। अब जब छानबिनै नभएपछि, अब छानबिनै टोली नबनेपछि कसरी गर्ने त? हामीले त भनिसक्यौँ 4 अर्ब हुनु हुँदैन।
पूर्व प्रहरीहरूलाई नै यस्तो किसिमको विभेद छ भने तल्लो दर्जाको प्रहरीहरूलाई चाहिँ कस्तो किसिमको विभेद होला त त्यसो भए?
त्यो अर्को इस्यु भयो। अहिले हामीहरू पूर्व प्रहरीको कन्सर्नमा चाहिँ बालवालाले त्यो कोषबाट के पाए त्यो उहाँहरूले बोल्ने कुरा हो। तर अहिले हामीले भन्ने के हो भने यो स्वास्थ्य सेवा निःशुल्क भइरहेको थियो, हुनुपर्छ, अहिले भएन। किन भएन भन्दा कोष कम भन्नुहुन्छ। कोष किन कम भयो छानबिन गरौँ भन्दा उहाँहरूले गर्नुभएको छैन। यही छानबिनका लागि छ। यो कोष योभन्दा बढी भयो भने र नीतिगत रूपमै 40% आए पूर्वलाई भनेर तोक्यो भने भोलि कोही पनि यताउता गर्न पाउँदैन, तल्ला वर्गका लागि सधैँ सुरक्षित हुन्छ, नत्र कोष पनि सुरक्षित हुने भएन, सेवा पनि नपाइने भयो।
भनेपछि 12 अर्ब जति भ्रष्टाचार भएको आशंका।
म अहिले त्यो भ्रष्टाचार भन्दिनँ, हामीहरूलाई त्यस्तो लागेको कुरा लिखितमा दियौँ हामीले। ओके, किन 3000 मान्छेहरू अब्जर्भर भन्ने गएका छन्, जसले कम तिर्नेले 7 लाख तिरेका छन्, बढी तिर्नेले 22-23 लाख तिरेका छन्। हामी पनि 50 सालमा 7 लाख तिर्नेवाला हौँ। त्यति बेलामा 1 रोपनी जमिनको भाउ थियो 70,000 रुपियाँ बुढा नीलकण्ठमा। अब सबैले पैसा हालेका छौँ, तर कोष 4 अर्ब मात्रै छ, जो ब्याजबाट मात्रै खाने भनेको छ, साउथ नचलाउने भन्ने नीति छ। अब यो अगाडि बढेपछि जस्तो तपाईँहरूले ट्याङ्कको केस त देख्नुभयो, सुडान काण्डमा ट्याङ्कको कोषमा कल्याणकारी पैसा दिनुपर्ने कारण किन, जबकि सरकारको काम हो। त्यो ट्याङ्कको पैसा फर्क्यो कि फर्केन हामीलाई हिसाब दिनुहोस्, दिनुहुन्न। त्यस कारण छानबिन कमिटी बनेपछि नेक्स्ट पत्रकार सम्मेलन हुन्छ, जहाँ हामीहरू तपाईँहरूलाई सही डाटा दिन्छौँ यदि छानबिन भयो भने।
भनेपछि तपाईँले प्रहरीको भाषा बोलिरहनु भएको छ, 12 अर्ब भ्रष्टाचार भएको पनि हुनसक्छ भनेर आशंका मात्र हो तपाईँ।
होइन, अहिले तपाईँलाई 12 अर्ब भयो भन्नको लागि छानबिन गरिदियो त भनिसक्यौँ यहाँ भन्ने त तपाईँ 4 अर्ब मात्रै पत्याउँदिनँ भनेर सार्वजनिक ज्ञापन पत्र लेखिसकेपछि त सिद्धिहाल्यो नि। यही कुरामा समर्थन गरिदिनु पर्यो तपाईँहरूले, जसरी तपाईँहरूले अरू अरू केसमा समर्थन गर्नुभयो। अब तपाईँहरूले नगरिदिएको भए त्यो ललिता निवास पनि कहाँ आउँथ्यो र? तपाईँहरूले नगर्दै भए अरू सार्वजनिक जग्गा पनि कहाँ आउँथ्यो र?
एकैछिन तपाईँले भ्रष्टाचार भएको हुन सक्ने शङ्का पनि देखाइराख्नु भएको छ। बारम्बार एउटै शब्द चाहिँ के दोहोऱ्याइराख्नु भएको छ भने ललिता निवासको कुरा दोहोऱ्याइराख्नु भएको छ। ललिता निवासमा त किनबेचदेखि लिएर सबै कुरा भइ नै सकेको थियो, फेरि शङ्कास्पद रूपमा तपाईँ बोल्नुभयो क्या चाहिँ?
हो, अहिले चाहिँ के हुन्छ भने हामीले कल्याण कोषमा कम पैसा भयो भने अडिट भएको छ भन्नुहुन्छ उहाँहरू। अडिट त भइसक्यो, उसो भए त ललिता निवासमा नि लाल पूर्जा त प्राप्त भइसकेको थियो नि। त्यसै कारण यो अब पूर्व पुलिसको उपचारसँग सम्बन्धित भएर आइसकेपछि सङ्गठनले बोलिसक्यो। अब सङ्गठनले बोलिसकेपछि हजुरहरूबाट हाम्रो पुर्याइदिनु पर्ने म्यासेज के हो भने छानबिन टोली गठन हुनुपर्छ। जे पूर्व पुलिसले मागेको छ त्यो जायज छ, त्यति त गरिदिनु पर्यो। अनि
यो छानबिन समिति चाहिँ कसले, सरकारले बनाउनु पर्ने हो कि प्रहरी सङ्गठनले नै?
हो, त्यसमा आज अलिकति कस्तो राम्रो क्वेसन आयो। प्रहरी महानिरीक्षकज्यू आफै त्यसको संरक्षक हुनुहुन्छ। हामीले संरक्षकज्यूलाई दियौँ। संरक्षकज्यूले गर्नुपर्ने कुरा के हो भने पूर्व प्रहरीलाई छानबिन गर्न सक्ने अथोरिटी, तिमीलाई जहाँनिर शङ्का लाग्छ त्यहाँको कुरा उठाऊ, हामी तिमीलाई सबै कागजातहरू दिन्छु भनेपछि हामीहरू एक्सपर्टहरू लिएर गर्छौँ। यदि त्यसमा भोलि अनुसन्धानै गर्नुपर्ने रहेछ, भ्रष्टाचारै गर्नु के अरे मुद्दा चल्नुपर्ने रहेछ भने त्यही अनुसार कोर्टमा जाला। तर अहिले हामीहरू त त्यहाँभित्र कागजै हेर्न पाउँदैनौँ, त्यहाँभित्र केही मागेर पाउँदैनौँ। पहिला कुरा यतिसम्म त गरिदिउँ कि पूर्व प्रहरी शङ्का छ, तपाईँहरूलाई अथोरिटी दिएको छ, वासला दिन्छौँ, अडिट दिएका छौँ, जहाँ शङ्का लाग्छ अगाडि बढ्नुहोस्। यति पाएपछि अनि प्रथम स्टेपमै पेनिट्रेट हुन्छ।
भनेपछि प्रधानमन्त्री र गृह मन्त्रालयले चासो दिनु पर्ने।
अहिले हामीले यहीँबाट खोजेका छौँ, भएन भने पदार्थमा अरूलाई पनि दिएका छौँ। मलाई लाग्छ हामीहरू यहीँबाट समाधान, अब किनभने सबै अफिसरहरू पनि विवेकशीलै हुनुहुन्छ, अहिलेको अफसरहरू पनि उहाँहरूले कुनै बदमासी गरेका होइनन्। यो पहिला पहिलाको केसमा भएका कुराहरूका कुरा भएर मलाई लाग्छ उहाँहरूले एउटा निकास निकाल्नुहुन्छ।
अब निकास निस्केन भने कुन चाहिँ अवस्थामा तपाईँले प्रधानमन्त्री र गृह मन्त्रालय
निकास निस्केन भने कोर्टमा जान्छ। यसमा 35 दिनको टाइम दिएको छ। निकास निस्केन भने कोर्टले निकास निकाल्छ, तर त्यति बेलामा यो कोषको त्यसपछि कन्ट्रोल चाहिँ उहाँ पुग्छ, कोर्टमा पुग्छ।
त्यो उहाँहरू जसले सञ्चालन गरिरहनु भएको छ उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। हस्, thank you very much.
Petrol पम्पतिर नै लगाइएको देख्न पाउँदा नेपाल पूर्व प्रहरी सङ्गठन अति नै दुखी भएको बेहोरा जानकारी गराउँदछौँ। अत पूर्व प्रहरीहरूको 60% भन्दा बढी कोषमा योगदान हुँदाहुँदै पनि र पटक पटक यस सम्बन्धमा पूर्व प्रहरीको हकमा कल्याण कोषबाट न्यायोचित वितरण गरियोस् भनी प्रहरी प्रधान कार्यालयमा पत्राचार गरी नै रहँदा पनि हाम्रो माग सुनवाई नभएकोले नेपाल पूर्व प्रहरी सङ्गठनले आफ्नो वर्गमाथि प्रहरी कल्याण कोष व्यवस्थापन सञ्चालक समितिले घोर अन्याय गरेको छ भन्ने ठहर गर्दै सो व्यवस्थापन समितिको कार्यप्रणाली तथा व्यवस्थापनको विरोधमा आजकै मितिबाट प्रहरी कल्याण कोषको न्यायोचित वितरण गर भन्ने नारासहित देशव्यापी आन्दोलन र विरोध कार्यक्रम अघि बढाउने निर्णय गरेको बेहोरा दुःखका साथ अवगत गराउँदछु। नेपाल पूर्व प्रहरी सङ्गठनले देशका सबै जिल्ला प्रहरी कार्यालय र अन्य कार्यालय मार्फत श्रीमान संरक्षकज्यू समक्ष, संरक्षकज्यू भनेको प्रहरी महानिरीक्षकज्यू समक्ष निम्न मागहरू राखी ज्ञापन पत्र प्रदान गर्न लागेको बेहोरा जानकारी गराउँदछु। 1 नम्बर, कोषको संरक्षक श्री मोतीलाल बोहराज्यूको समय विक्रम सम्वत 2049 फागुनदेखि संरक्षक श्री रविन्द्र प्रताप शाहज्यूको समय विक्रम सम्वत 2069 भाद्रसम्मको कल्याण कोषको आय व्ययको नेपाल पूर्व प्रहरी सङ्गठनका पदाधिकारी तथा स्वतन्त्र चार्टर एकाउन्टेन्ट वा अडिट फर्म समेत सहभागी गराई एक समिति गठन गरी सूक्ष्म ढङ्गले छानबिन गरियोस्। नम्बर 1। नम्बर 2, नेपाल प्रहरी सङ्गठन कोषको रकमबाट कल्याणकारी कार्यमा रकम विनियोजित गर्दा मूलधनबाट भएको बढतको ब्याङ्क ब्याज दरका आधारमा 40% बहालका प्रहरीको लागि खर्च गर्ने, 40% पूर्व प्रहरीका लागि खर्च गर्ने र बाँकी रहेको जुन 20% छ त्यो चाहिँ आयमूलक कार्यमा खर्च गर्ने नीतिगत निर्णय गरी सो निर्णय कार्यान्वयन गरियोस्। 3 नम्बर, प्रहरी कल्याण कोष सञ्चालक समितिमा 40% प्रतिनिधित्व पूर्व प्रहरी सङ्गठनबाट वा पूर्व प्रहरीहरूबाट हुने व्यवस्था गरियोस्। 4 नम्बर, प्रहरी सङ्गठनको काम शान्ति सुरक्षा दिने भएकोले कल्याणकारी योजना अन्तर्गतका व्यापारिक कामहरू पूर्व प्रहरी सङ्गठनलाई हस्तान्तरण गरियोस्, प्रहरी सङ्गठनले व्यापार नगरोस्। 5 नम्बर, नेपाली सेनाको झैँ पूर्व प्रहरीको कल्याणमा समन्वय तथा योजना गर्न प्रहरी प्रधान कार्यालयमा कार्यालयसहित 2 जना पूर्व प्रहरी पदाधिकारीहरूलाई र हरेक प्रदेशमा एक एक जना पदाधिकारीहरूलाई पूर्व दर्जा अनुसारको सेवा सुविधा दिई साथै निजहरूलाई सहयोग गर्न बहालका प्रहरीहरू समेत दिएर पूर्व प्रहरी कल्याण समन्वय शाखा स्थापना गरियोस्। 6 नम्बर, यो हाम्रो मागको अन्तिम बुँदा, प्रहरीका अमर शहीद परिवारका सन्ततिका लागि जो परिवारहरू चाहिँ द्वन्द्वमा चाहिँ अमर भए उनीहरूका सन्ततिको लागि 10% र प्रहरी परिचरदेखि वरिष्ठ प्रहरी नायब निरीक्षक भनेको चाहिँ प्रहरी परिचर भनेको त हाम्रो साफसफाइ गर्ने, खाना पकाउनेहरूदेखि लिएर वरिष्ठ प्रहरी भनेको इन्सपेक्टरभन्दा एक दर्जा मुनिको देखि दर्जासम्मका पूर्व प्रहरीहरूका सन्ततिहरूका लागि 5% नयाँ भर्नामा कोटा प्रदान गर्ने व्यवस्था गरियोस्। उनीहरूको लागि चाहिँ त्यो कोटा चाहिँ आरक्षण होस् भन्ने किसिमको हाम्रो माग हो। माथिका न्यायोचित मागहरू सम्बोधन गर्न गराउन मिडियाका साथीहरू तपाईँहरूलाई साथीहरूबाट उपयुक्त सहयोग पाउन नेपाल पूर्व प्रहरी सङ्गठन मिडिया कर्मीहरूसँग सादर अनुरोध गर्दछ। बसन्त राज कुँवर, राष्ट्रिय अध्यक्ष, नेपाल पूर्व प्रहरी सङ्गठन, 2080 फागुन 23 गते आज।
समाजकाे आवाज.com।